मकर राशि। मकर राशिका लागि सन् 2025 मिश्रित फलदायक रहने देखिन्छ। विशेष गरी शनि गोचर द्वितीय भावमा रहनेछ। यसले गर्दा अलिकति आफ्नो बोलीमा व्यवहारमा केही कडापन, केही खरोपना देखिन्छ। तपाईँ डटेर खटेर काम गर्न सक्नुहुन्छ, तर प्रतिफल अलिक कम प्राप्त हुने योग देखिन्छ। शनिको विशेषता नै त्यही पर्छ, अलिकति बढी खट्नुपर्ने, उपलब्धि ठिकै मात्रै प्राप्त हुने। त्यसलाई निरन्तर अगाडि बढ्नु भएमा, त्यसलाई अगाडि राखेर अगाडि बढ्नु भएमा, निरन्तर प्रयास गर्नुभएमा पक्कै पनि सफलता मिल्नेछ। यो वर्ष अलिकति चुनौतीपूर्ण कुरा बढी खेप्नुपर्ने समस्या आउने देखिए पनि त्यसले तपाईँलाई केही महत्त्वपूर्ण कुरा सिकाएर अझ बढी प्रभावशाली बनाउँछ। त्यो तपाईँका लागि राम्रो हो। यो नोकरी गर्नेका लागि सामान्य अवस्था रहनेछ। विशेष गरी आफ्नो सहकर्मीसँग कार्यस्थलमा टकराव उत्पन्न हुन सक्ने, केही समस्या उत्पन्न हुन सक्ने देखिन्छ। यसले तपाईँको कार्यक्षेत्रमा बाधा पुर्याउन सक्नेछ। व्यावसायिक रूपमा हेर्दा वर्षका सुरुका 6 महिना निकै राम्रो अवस्था देखिन्छ। व्यापार व्यवसायमा बढोत्तरी हुनेछ, प्रगति पनि अझ राम्रो हुनेछ। नयाँ ठाउँमा व्यापार व्यवसायमा जान पाइने, प्रगति गर्न पाइने समय रहनेछ। तर वर्षको उत्तरार्धका जुलाई महिनादेखिको अवस्थामा भने व्यापार व्यवसाय केही खुम्चिन सक्छ। तपाईँले नयाँ तालिम, नयाँ प्रशिक्षण अथवा कुनै नयाँ टेक्निक लगाएर अगाडि बढ्नु राम्रो हुनेछ, अनि मात्र प्रगति हुन्छ। व्यापार व्यवसायमा अलिकति जुलाई महिनादेखिको अवस्थामा भने तपाईँलाई केही बाधा अथवा समस्या भोग्नुपर्ने अवस्था देखिन्छ। वैवाहिक जीवनको लागि हेर्ने हो भने सामान्य अवस्था रहनेछ। वर्षका सुरुवातका दिनमा अलि बढी समस्याहरू, सम्बन्धमा केही टकरावहरू अथवा केही टाढा जानुपर्ने अवस्था बन्न सक्नेछ। तर सहकार्यमा अझ बढी राम्रो हुने, सम्बन्ध प्रगाढ हुने र प्रेमल मन अझ बढी प्रभावशाली भएर एक अर्कालाई सहयोग गर्ने खालको देखिन्छ। त्यस कारणले पारिवारिक सम्बन्ध मिश्रित रहने देखिन्छ। कतिपय अवस्थामा साथ सपोर्ट, कतिपय अवस्थामा कहीँ धोका, यस्तै खालको वर्ष रहने देखिन्छ। तपाईँले समग्रमा यो वर्ष विभिन्न पक्षबाट केही फिल हुने खालको, केही अनुभव हुने खालको सुख दुःख झेल्नुहुन्छ र यसले तपाईँलाई अझ बढी प्रगति गर्न, अझ बढी सजग हुन तपाईँलाई सहयोग गर्छ। समग्रमा पारिवारिक सम्बन्ध पनि तपाईँलाई मिश्रित रहने देखिन्छ। आर्थिक अवस्था पनि मिश्रित रहने देखिन्छ। विशेष गरी अलिकति खर्च र आम्दानीको मात्रा नमिल्दा केही बाधा, केही समस्या, केही चुनौती भोग्नुपर्ने अवस्था हुनसक्छ। जिम्मेवार भएर त्यसलाई विचार गर्नुभएमा यसले तपाईँ ठुलो समस्या पार्दैन। समग्रमा भन्ने हो भने मकर राशिका लागि यो वर्ष केही चुनौतीपूर्ण अवस्था र केही राम्रो अवस्था दुइटै देखिन्छ। चुनौतीपूर्ण कुराले तपाईँलाई केही कुरा सिकाउँछ। समग्रमा तपाईँ अलिकति बढी आफ्नो परिवारको लागि जिम्मेवार बन्नुपर्ने, आफ्नो व्यक्तिगत स्वास्थ्य र कुनै नयाँ तालिम प्रशिक्षणका लागि पनि तपाईँले सहभागी बन्नुपर्ने योग देखिन्छ। त्यति गर्नुभएमा तपाईँको यो वर्ष तुलनात्मक रूपमा एउटा अविस्मरणीय बन्नेछ। यो वर्ष अझ राम्रो होस् भन्नका लागि कुनै पनि महत्त्वपूर्ण कार्यको सुरुवात गर्नु अगाडि भगवान शिवको पूजा आराधना गरेर भगवान शिवलाई इष्टदेव मानेर अगाडि बढ्नु भएमा तपाईँलाई काम सफल बन्न सहयोग हुनेछ। यदि तपाईँ व्यक्तिगत रूपमा आफ्नो भाग्य भविष्य बुझ्न चाहनुहुन्छ, आफ्नो जन्मकुण्डली देखाउन चाहनुहुन्छ भने व्यक्तिगत रूपमा तपाईँले समग्रमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आफ्नो घरको वास्तु देखाउन अथवा तपाईँ ज्योतिष, न्युमरोलोजी र वास्तु सम्बन्धी पढाइका लागि कक्षा लिन चाहनुहुन्छ भने पनि तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामी ज्योतिष वास्तु परामर्श साथै ज्योतिष प्रशिक्षण कक्षा, वास्तु प्रशिक्षण कक्षा सञ्चालन गरिरहेका छौँ। तपाईँ न्युमरोलोजी क्लास पनि लिन सक्नुहुनेछ र हाम्रो युट्युब च्यानलमा पढाइका लागि पनि निकै राम्रा भिडियो रहेका छन्, तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ। राशिफल यहाँले बढीभन्दा बढी सेयर गर्न हामी हार्दिक अनुरोध गर्छौँ। यहाँहरूको आफ्ना आफन्तको पनि राशिफल कुनै हुनसक्छ। हजुरले यो राशिफल हेरेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ र यहाँहरूको यो वर्ष अत्यन्तै सुमधुर रहोस्, सफल रहोस् र सोच्नुभएको काममा पाइला पाइलामा सफलता मिलोस् भन्दै म यो राशिफल यहीँ समापन गर्छु। यहाँहरूको दिनहरू शुभ रहन्। नयाँ वर्ष सन् 2025 को हार्दिक मङ्गल शुभकामना। धन्यवाद। नमस्कार।